साथी हो, आज गाउँको उयो घरको
हटो।
बोरा नि
सधैँ खेतमा मात्रै हेर्नुहुन्थ्यो, आज घरमा मल बोकाइ हुँदैछ। यी मनिष, हाम्रो मनिषजी पनि मल बोकाउनु लागि कसरी मल बोक्नुपर्छ, के गर्नुपर्छ हामीलाई सिकाउनु लागि आउनुभएको छ। यी मम्मीलाई मैलामा काम नगर्नु भनेको मम्मी पनि काम गर्दै हुनुहुन्छ।
मलाई किन थाहा?
ल मम्मीलाई त देखाउनु हुँदैन।
मम्मीलाई
यो फाल्न, यो
गर्नु न त, कन्टेन्ट
मम्मीलाई देखायो भने मम्मीले आफ्नो मान्छे के भन्छ, काम गराउँदो
भिडियो बनाउनु भने 1 2 3 भन्छु नि ल।
हाम्रो यहाँ सिनेमेटिक सर्टहरू पनि हुँदैछ।
2
काम गर्ने कसरी काम गर्नुपर्ने सिकाउनु हुँदैछ मनिषजीले।
के गर्नु, यस्तै छ हो, गाउँमा बसेपछि गर्नै पर्यो होइन।
यहाँ हेर्नु आएर यस्तै कामहरू। मेरो त आउँछ नि पुरै, आज मैले पनि हाजिर भने
अनि यस्तै हो, यो चाहिँ मल हो होइन, यो बाख्राको खर्कुला सर्कुला होइन, यस्तै छ।
अनि त्यो यता फर्काउनु पर्ने होइन, उता फर्क्यो।
अनि के गर्नु, यस्तै हुन्छ। त्यो काटै काट ल,
किन काट्नु भइरहेको छ, रोलिङमै छ।
ए नखर्चु, म काटाइहाल्छु। बा बोरा दिनुहोस्।
ठुलो ठुलो म अर्को
खेत छ, सब मुसाले काटेछ।
ल्याउँछु भएन। अघि मैले यो हुँदैन के भने भरे यो बोरा खतमै भयो, अर्को बोरा ल्याउँछु।
ए यहाँ छ त, अघि ल्याएको थिएँ मैले।
नवीन भाइ,
के गर्नु, यस्तै हो।
यहाँको बोरा एउटा पनि काम लाग्दैन, यहाँ यसकोमा आउँछ।
यो चाहिँ अब खेतमा जान्छ हो गाइस, खेतमा अब मल हालिन्छ होइन, खेतमा खेतीपातीमा।
पुरा कमिला रहेछ बाबु।
अनि के गर्नु, तर कमिला फेरि यस्तै छ कि के भन्नु, यस्तै हो गाइस। गाउँको काम भनेको यस्तै हो, घर ठाउँको होइन, घरको होइन, एकदम कोही बेला गोबर सोर्दै हाल्छ, कोही बेला मल सोर्दै हाल्छ, कोही बेला के सोर्दै हाल्छ भन्नुहुन्छ होला हो, तर यस्तै छ
फाटो त्यो बोरा।
गाउँले केटा
होइन। गाउँमा बसेपछि होइन, village life is best life भन्छ हो।
बनाउँछ
जो मतलब सहरमा बस्ने मान्छेले village life is best life भन्छ हो, तर भिलेज लाइफ चाहिँ यस्तो हुन्छ है। हेर्नुहोस् ल, काट काट काट, त्यसो ला पनि हुँदैन।
अब म भन्ने हो, भिलेज लाइफ नदिनुको मात्रै छ।
नभने
मेरो आउँदैछ नि भिडियो सबै।
ल
मात्रै कति देखाउनु, अरू पनि देखाउनु पऱ्यो नि त मान्छेलाई। यसो एट्र्याक्टिभ बनाउनु परेन, मान्छे पनि भिडियोमा हाल्नु पऱ्यो।
भयो भयो,
खाना खाइ
बिहामा खानु भने
ए आज हो त, भोलि होइन?
अनि हामीलाई जन्तीपट्टि पनि बोलाएको छ, जन्ती पनि बोलाएको छ नि त हामीलाई,
हो र?
दुईपट्टिबाट बोलाएको।
केटीबाट पनि बोलाएको छ।
अँ हामीलाई मात्रै बोलाएको छ यो गाउँभरिमा।
अनि त्यो जो निरो के अरे जो
ए उताबाट आफ्नो पर्छ नि त बाबु त्यो हो।
फट
होइन,
कसरी पर्छ
यिनीहरू नै जुङ्गेहरू आइरहेको छ, यिनीहरू घर यिनीहरूको काकाहरूकोमा आइरहेको छ।
ए जुङ्गेको छोरी पो हो।
परतीमा हौ?
अँ हौ, जुङ्गे छोरी भन्न
ए
टप्प जुङ्गा पाएको अहिले पनि जुङ्गा छ पुरै।
कुन त हौ, मैले दिएकै छुइनँ मलाई। अब अहिले जन्ती जाँदाखेरि हेरौँला, जानु परेन।
जन्ती जान्छ?
किन उयो गरिराख्नु होइन,
ए दामी त हो।
घोडामा होला होइन भने,
घोडामा भन्नु म त
गाडीमा
घोडामा अरे हौ,
गाडीमा जान्छु नि, बाउल जान्छ गाडी, बाउल जान्छ होला, म भोलि त
को को जाने?
घोडामा अरे, बुढोले घोडामा आउनु भनेको छ अरे भन्दै
कहाँ जान्छु। जसको जसको गाडी छ तिनीहरूलाई मात्रै बोलाएको छ हौ।
ए उयो गर्नु लागि
गाडी पुगेन भने अनि जसको जसको छ नि गाउँमा गाडी हो तिनीहरूलाई अनि हामीलाई बोलाएको।
नभए अजितले बोलाउँदैछ अरे।
अजितले जन्ती हिँड्न त
यो बोरा यहाँ हुँदैन।
मैले पनि भन्यो हो, मैले भने हामीलाई बोलाएको छैन, कसरी नबोलाएको बाउले फेरि कतिलाई बोलाएको छ कतिलाई बोलाएको छैन। अहिले मैले बोलाएको भने त कसरी जाने हो?
अब त्यसले बोलायो भने भइहाल्यो त अनि।
त्यही त,
रेडी जान्छ भने म अब गाडी चल्काउनु थालेर जान्छ भने हिँडिहाल
बिकिताको नबोलाउँदाखेरि त उहाँ नेपाल कुदेको, बिकिताको नबोलाउँदा नेपाल कुदेको होइन।
होइन भेनाजु,
त्यो ऋतिकलाई बोलाएको थियो नि त त्यति बेर।
जान्छ भने लुगा लाएर हिँडिहाल।
अहिले नै, अहिले एकछिनमा
अहिले होइन, अब अलि ढिलो, एकछिन पर्खिन मनिष, म त खाना पकाउँछु, त्यस्तो हुँदैन फेरि।
खाना त पकिसक्यो त मेरो, बोल खानु आइज, मासु सब्जी छ।
उतै खाने हो, जे खाने हो। उसलाई उयो शेखरको बिहामा पनि बोलाएको छैन?
छैन हाम्रो
कहाँबाट यसो मासु आज?
छैन बोलाएको।
पाण्डेजीले
3 तारिक कि 4 तारिक भनेको थियो।
6 तारिक जाने हो त्यहाँ, त्यहाँ त भोकै बस्ने हो बिहान।
ए 6 तारिक के बोलाएको छैन।
हामी त पछि गयौँ बिहेमा त
उलालको बेलामा चाहिँ उलालकोहरू हुँदाखेरि चाहिँ
उलालको छोरीकोमा त बोलायो होला नि।
जन्ती चाहिँ गयो यार।
उलाल हुँदाखेरि चाहिँ बोलाउँछ, उलाल मरेपछि बोलाएन। त्यो भाइ अलिक घमण्डी छ हौ, त्यो काले नि भयो। योपालि दोकान क्याप्चर गर्छ भनेर डल्लै उतापट्टिको सब्जी बजारको क्याप्चरले आफ्नो दखल दिएछ नि। सम्पन्नहरू कुदायो क्या, चप्पलहरूलाई टप्प कुदायो नि। साइडमा त उनीहरू बसेको हो नि जबरजस्ती, उसले त खेदाएको हो नि त। भित्रले एउटा बरगाछमा दोकानै बनाइसकेको थियो सिमेन्टको।
उसले भित्र घर बनाइसकेको त्यो अगाडि पनि छ होला, अगाडि पनि छ होला।
कहाँ दिन्छ हो यसले क्याप्चर गरिसक्यो अब। हिसाबमा त त्यो डल्लै उलाकै जमिन हो र त्यो सरकारी जमिन हो नि। दाजु भएको त छोडिदिन्थ्यो, दाजुलाई मान्छेले त्यो गएर खेर होला छोडिदिन्थ्यो नि। उनीहरू भएको त त्यसरी क्याप्चर गर्ने उसको जहाँ छ त्यहीँ मात्रै टिप्ने।
उनीहरूको जमिन हाम्रो भेनाजुको जमिन थियो। इमर्जेन्सी हुँदाखेरि अब हात्ती ल्याएर भाँचिदियो, भेनाजुले कङ्ग्रेसलाई भोट हाल्थ्यो, कङ्ग्रेसले नै कङ्ग्रेसलाई आएर भाँचिदियो।
भेनाजु भनेको हाम्रो भेनाजु पो
हाम्रो तेरो फुपू
आफ्नै
छन् त नि, अहिले पनि वीरगन्जमा छन्।
कहाँ
हाम्रो दिदी मरे, अर्को ल्याएको छ वीरगन्जमा छ नि त भेनाजु।
आफ्नै दिदी तपाईँको? आफ्नै दिदी कहाँ छ?
मैले लिएको वीरगन्जमा छ नि भेनाजु, वीरगन्जमा, वीरगन्ज हौ।
कहाँ छन्? नेपाल वीरगन्ज। ए दिदी हुनुहुन्छ?
दिदी अर्को छ, भान्जी मात्रै हाम्रो पनि।
दिदीले फेरि अर्को बिहे गर्यो?
दिदी मऱ्यो।
दिदीले अर्को बिहे गरेको, दिदी मरेको। दिदी सुनाहाल्न खाना उठाउनु सक्छ
तपाईँको दिदी परेको नाम को कहाँ छ?
एउटा भान्जी यहीँ छ वीरगन्जमा।
तपाईँ देखाउनु आउनु अब
यहाँ आयो बसेर गएको कसलाई देख्नु नआउनु। त्यो पाण्डेमा दोकान थियो भेनाजुको, मैले दुध लिएर जान्थेँ, कसलाई देख्नु नआउनु।
त्यो दोकानमा कसरी क्याप्चर गर्यो त्यहाँले? कसरी उनीहरूले क्याप्चर गर्यो?
अब इमर्जेन्सी हुँदाखेरि भेनाजुको पहिला तल थियो, अनि भत्काइदियो हात्ती ल्याएर कङ्ग्रेसको पालामा। भत्काएपछि अनि माथिल्लोपट्टि गयो,
त्यतिकै छोडिदिए।
कमिला किन लाग्छ है मलमा?
अनि राति नै खुटी ढालेको उसलाई।
यसरी
ए उनीहरूले क्याप्चर गरेको थियो।
मलमा कमिला किन लाग्छ?
पछि
मलमा कमिला किन लाग्छ खास?
ए अर्कै ठाउँमा दोकान गर्दै थियो, त्यही कारण त्यहाँ त्यसमा छोडिदिए। तपाईँहरू पनि जाँदा भइहाल्थ्यो नि, किन यसरी बिगारेर
अब म सानो थिएँ, दाजुले
उसलाई ठुलै थियो र।
पढ्थ्यो कलेज।
हाम्रो सम्पत्ति हो त्यो, ए हाम्रो सम्पत्तिमा हो त्यो। साला चोरहरू हाम्रो सम्पत्तिमा पो बसेर
अहिले अरबपति हुन्छ बुवा नखुनेर।
को?
घर चाहिँ कहाँ? घर चाहिँ कहाँ?
पहिला गुवाहाटी बस्यो, त्यहाँ गुवाहाटी बस्यो, रोटी बेल गऱ्यो, त्यताबाट यहाँ पाण्डे बस्यो, त्यहाँ वीरगन्ज।
पाण्डे दोकानकै घरमा आएको थियो।
इमर्जेन्सी भएर भत्काइदियो, अनि भिनाजु माथिल्लोपट्टि गएँ।
इमर्जेन्सीमा चाहिँ किन भत्काएको?
अब कङ्ग्रेसले त्यो बाटोसँग सबै भत्काइदियो, दादागिरीसँग कङ्ग्रेस, त्यसै कङ्ग्रेस बिग्रेको हो। भेनाजुले कङ्ग्रेसलाई भोट हाल्थ्यो।
मैं न जाऊं तू कहाँ पे, तू न जाने मैं कहाँ
कङ्ग्रेसै किन भत्काएको?
लु न लु न, त्यो बान्जे उठा न।
खो गया हूँ।
बाँध्दै माथि उठा न अहिले।
के हो?